नमस्कार, यस प्रविधि समाचारमा ओपन एआईबाट एटलास नामक एआई सञ्चालित ब्राउजरको घोषणा। ओपन एआईले च्याटजिपिटी एटलास लन्च गरेको छ, जुन एआई सञ्चालित वेब ब्राउजर हो जसले बढ्दो एआई ब्राउजर युद्धमा गुगलको विरुद्ध स्थान ओगटेको छ। एटलास ब्राउजर आजदेखि एप्पलको म्याक ओएसमा विश्वव्यापी रूपमा उपलब्ध छ र विन्डोज, आईओएस र एन्ड्रोइड संस्करणहरू चाँडै आउनेछन्। च्याट आधारित अनुभव मार्फत इन्टरनेट प्रयोगको भविष्यको रूपमा वर्णन गर्ने सीईओ स्याम अल्टम्यान र च्याटजिपिटी सर्चका प्रमुख एडम फ्राई, बेन गुडगर जुन पूर्व गुगल क्रोम र फायरफक्सका विकासकर्ता हुन् र अन्य सदस्यहरूको टोली सहितको लाइभ स्ट्रिम मार्फत घोषणा गरिएको यो ब्राउजरले च्याटजिपिटीलाई धड्कने मुटुको रूपमा एकीकृत गर्दछ। ब्राउजरको मुख्य विशेषताहरूमा व्यक्तिगत सहायताको लागि मेमोरीको प्रयोग र एजेन्ट मोड मार्फत विभिन्न कार्यहरू गर्न सक्ने, जस्तै फ्लाइट बुकिङ वा रिजर्भेसन र कागजहरू सम्पादन गर्ने। यो ओपन एआईको जुलाई 2024 सर्च जीपीटी प्रोटोटाइप पछिको कदम हो, जुन पर्प्लेक्सिटीको कमेट ब्राउजर यस गर्मी याममा लन्च गरिएको, जसमा उत्तर इन्जिन, ट्याब स्क्यानिङ, भिडियो सारांश, इमेल डिक्लटरिङ र एमाजोन खरिदहरू गर्न सक्ने र किराना किनमेल र समय तालिका जस्ता कठिन कार्यहरूको लागि जेमिनाई एआई लाई क्रोममा गहिरो रूपमा इम्बेड गर्ने गुगलको सेप्टेम्बरको घोषणाको बीचमा, जसको सुरुवात मिति तोकिएको छैन, प्रतिस्पर्धाका रूपमा घोषणा गरिएको हो। प्रविधि समाचारमा यति नै। नयाँ अपडेटका लागि लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।